हाई फ्रेन्ड्स, हाम्रो यस युट्युब च्यानलमा सम्पूर्ण साथीलाई स्वागत गर्न चाहन्छु। हाम्रो यस युट्युब च्यानल सब्स्क्राइब गरेर साथ दिनुहुने सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद दिँदै आज पनि म फेरि उपस्थित भइसकेको छु सामान्य ज्ञान सम्बन्धी जानकारी लिएर। भिडियो चाहिँ अन्त्यसम्म हेरेर साथ दिनुहोला। 2019 को मिस नेपालको को घोषित भइन्? अनुष्का श्रेष्ठ। गत वर्ष श्रृङ्खला खतिवडा थिइन्। नोट, यस्तै Miss Nepal Universe Pradipta Adhikari, Miss Nepal Earth Riya Basnet, Miss Nepal International Mira Kakshapati र मिस नेपाल सुप्रनेसनल रोज लामा भएकी हुन्। पाइलट जनगणना भनेको के हो? प्रत्येक व्यक्ति परिवारको आर्थिक सामाजिक पक्ष, व्यक्तिको नाम, थर, लिङ्ग, उमेर, वर्ग, जाति, मातृभाषा, दोस्रो भाषा, धर्म, अपाङ्ग, शिक्षा, बसाइसराई, आर्थिक, प्रजनन लगायत पक्षमा गरिने गणनालाई पाइलट जनगणना भनिन्छ। संविधानको धारा 51 च 8 मा राज्यले जनसाङ्ख्यिक तथ्याङ्क अद्यावधिक गर्दै राष्ट्रिय विकास योजनासँग आबद्ध गर्ने प्रावधान अनुसार राष्ट्रिय जनगणना 2078 को लागि यो साल पाइलट जनगणना सुरु गर्न आँटिएको छ। चेपाङ जातिले बोल्ने भाषालाई खाम्ची भनिन्छ भने सुनुवार जातिले बोल्ने भाषालाई के भनिन्छ? कोइच। आन्तरिक तथा बाह्य पर्यटकीय स्थलको रूपमा परिचित नार्च्याङ झरना कुन जिल्लामा पर्दछ? म्याग्दी। यस झरनालाई कुमारी झरना पनि भन्ने गरिन्छ। नार्च्याङ झरनालाई कुमारी झरना पनि भनिन्छ। काठमाडौँ राष्ट्रिय खेलकुदको पदक तालिका अनुसार प्रथम स्थान हासिल गर्ने टिम कुन हो? नेपाल प्रहरी। आठौँ राष्ट्रिय खेलकुदको पदक तालिका शीर्ष 5 टिमको सहभागी टिम 11वटा। नेपालको पहिलो कम्युनिस्ट सरकारका अर्थमन्त्री को हुन्? भरतमोहन अधिकारी। वृद्ध भत्ताको सुरुवात गर्ने लोकप्रिय नेताका रूपमा परिचित अधिकारीको निधन 2075 फागुन 18 मा भएको थियो। वातावरणसँग सम्बन्धित रहेको लोकप्रिय पुस्तक साइलेन्ट स्प्रिङका लेखक को हुन्? Rachel Carson. Rachel Carson. ऐतिहासिक महत्त्वको रूपमा परिचित भोपुर दरबार कुन जिल्लामा रहेको छ? बझाङ। एन्फा दिवसको अवसर पारेर विशेष योगदान अवार्डबाट कुन खेलाडी सम्मानित भए? नेपाली राष्ट्रिय फुटबल टोलीका फरवार्डद्वय अनु लामा र जुमानु राई। अवार्डको राशि 15-15 लाख रहेको थियो। विश्वको महत्त्वपूर्ण संस्था तथा कम्पनी माइक्रोसफ्ट कहिलेबाट सञ्चालनमा आयो? सन् 1975। संस्थापक बिल गेट्स र पाल एलन रहेका। इटालीमा एकीकरणका नायक भनी कसलाई भनिन्छ? इटालीमा एकीकरणका नायक भनी कसलाई मानिन्छ? जिसेप गोरिबाल्डी। जिसेप गोरिबाल्डी। पहिलो पटक टेलिफोन प्रयोग गर्दा आफ्नो असिस्टेन्टसँग ग्राम बेलले कुन शब्द प्रयोग गरेका थिए? Mister Watson, come here, I want to see you. 2076 वैशाख 16 गते प्रकाशित राजपत्र अनुसार राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादा क्रममा प्रदेश लोकसेवा आयोगका अध्यक्ष कतिौँ स्थानमा रहने व्यवस्था छ? 15औँ स्थानमा। आफ्नै सुरक्षामा खटिएकी अङ्गरक्षकसँग विवाह गर्ने थाई राजा को हुन्? राजा महावजिरालङ्गकर्ण। विवाहपछि रानीलाई सुथिडा नाम दिएको थियो। विदेशी र नेपालीको संयुक्त पुँजी लगानी गरेर सञ्चालन गरिएको पहिलो बैङ्क कुन हो? विदेशी र नेपालीको संयुक्त पुँजी लगानी गरेर सञ्चालन गरिएको पहिलो बैङ्क कुन हो? नेपाल अरब बैङ्क लिमिटेड। यो सालको दीर्घ साधन सम्मानबाट कसलाई सम्मान गरियो? मदन कृष्ण श्रेष्ठ। पुरस्कारको राशि 50,000 रहेको। नेसनल आइसिटी अवार्ड 2019 कसलाई प्रदान गरियो?
नेपाल प्रहरी। नेसनल आइसिटी अवार्ड 2019 कसलाई प्रदान गरियो? नेपाल प्रहरी। नेपालमा दुर्लभ रहेको मौरीको प्रजाति पुत्का कुन ठाउँमा पाइने गरेको छ? इलाम। नेपालमा दुर्लभ रहेको मौरीको प्रजाति पुत्का कुन ठाउँमा पाइने गरेको छ? इलाम। प्रदेश नम्बर 1 को सरकारले प्रदेश सभाबाट आफ्नो राजधानी विराटनगर कहिले तोक्यो? 2076 वैशाख 23 गते। प्रदेश नम्बर 1 को सरकारले प्रदेश सभाबाट आफ्नो राजधानी विराटनगर कहिले तोक्यो? 2076 वैशाख 23 गते। मन्त्री परिषदले 15औं पञ्चवर्षीय योजनाको आधारपत्र कहिले स्वीकृत गर्यो? 2076 वैशाख 19 गते। 2076 वैशाख 19 गते।